सारा परिवार त भुन्टीको लागि सदाबहार नराम्रो सोच्ने नै थियो, तर आज भूपेन्द्रलाई पनि भुन्टीको विषयमा भड्काउन सफल बनेका छन् दुश्मनहरू। र जति पनि भेटिएका प्रमाणहरू पनि भुन्टीकै खिलाफ भेटिएका छन् र भुन्टी जसरी हुन्छ अब भुन्टी फस्दैछिन्, तर भुन्टी पनि त्यति सजिलै हार मान्ने मान्छे भने होइनन्। गल्ती नगरिन्जेलसम्म आफू कहिले नडराउने प्रतिबद्धता राख्ने भुन्टीले आफ्नी मितिनी सुकुमायालाई बोलाइसकेकी छिन्। अब सुकुमाया आउन साथ यी सारा कुराको पर्दाफास भने त्यतिखेर हुनेछ। भुन्टीले गर्दै नगरेको र बोल्दै नबोलेको कुराहरूलाई लिएर सारा कुरा गुन्डाहरूले सेटिङ मिलाएर कुरा काटेकै कुरामा आज बुझ्दै नबुझी देवरको कारण भूपेन्द्र पनि अर्थात् भाइको कारण भूपेन्द्र पनि भुन्टीको खिलाफ भन्दैछन्। भुन्टी र ती बीचमा भएका कलमा भएका कुराकानी र समय अनि डेट हेर्दा भूपेन्द्रलाई पनि विश्वास गर्न बाध्य बने। तर त्यो कल केका लागि गएको थियो र कसका लागि गएको थियो भन्ने कुरा भूपेन्द्रले बुझ्न चाहेनन्। तर भुन्टी नै गलत हो भन्ने कुरा बुझे। तर सबै यो कुरा देवर र टोलका केही चाहिँदा नचाहिँदा बोल्नेहरू र भूपेन्द्रलाई सिद्ध्याउन लागि परेका गुन्डाहरूको चाल थियो। तर भूपेन्द्रले पनि यो कुरा बुझ्न सकेनन्। जेलमा भएको केटालाई भेट्न जानुभन्दा अगाडि त भूपेन्द्रले समझदारीका कुराहरू गर्दै थिए। कतै हामीलाई फसाउन र हाम्रो परिवारलाई झगडा बनाउनको लागि मान्छेले यो सब गरिरहेको छ, हामीले कुरा नबुझेको हुनुपर्छ भाइ, त्यही भएर को रहेछ यसको जडादेखि नै अर्थात् जडदेखि नै पत्ता लगाएर यसलाई सिद्ध्याउनु पर्छ भन्दा भन्दै भीमले होइन भाउजूले यो सब गर्नुभएको हो भन्दै जेलमा पुर्याएका थिए। तर जेलमा जाँदा जुन केटालाई पहिला नै गुन्डाहरूले पढाएर त्यो यो बोल्नु भनेर सिकाएको हुनुपर्छ र त्यही कुरा सारा त्यो गुन्डाले बताएपछि भूपेन्द्र पनि विश्वास गर्नुसी बाहेक अरू केही गर्न सकेन र अर्को विकल्प पनि थिएन। कलमा भुन्टी किन बोलिन्छ त्यो केटासँग भन्ने शङ्का भने भूपेन्द्रलाई हुन थाल्यो र उता भूमिकाले भने भुन्टी बसिरहेको ठाउँमा आफू आएर भुन्टीमाथि झगडा गर्न थालेपछि भुन्टीले रामधुलाई हानेर पठाएकी छिन्। तर यता अब भुन्टीले आफू असुरक्षित छु भन्ने कुरा थाहा पाउन थालेपछि आफ्नी मितिनी सुकुमायालाई भने सहर बोलाएकी छिन्। हो दर्शकवृन्द, अब सुकुमायाको आगमनपछि के हुन्छ होला त? के सुकुमायाले भुन्टीको प्रब्लम सल्भ गरिदिन्छन् होला त? र भीमलाई गलत साबित गराएर भीमले भुन्टीसँग माफी माग्लान् त? त्यो हेर्न भने बाँकी छ।